वैष्णवी प्रडक्सन दार्जिलिङ टेलिभिजनको आयोजनामा सम्पन्न भइरहेको यो कविता कन्सर्ट कार्यक्रममा यहाँहरू सबैलाई न्यानो अभिवादन जनाउँदै विशेष दार्जिलिङ टेलिभिजनले यस महामारीको समयमा कोरोनाले विश्वव्यापी थर्कामान बनाइरहेको समयमा यस प्रकारको साहित्यिक कार्यक्रम सर्वसाधारणको निम्ति घरमा बसेर सेल्फ क्वारेन्टाइनमा बसिरहेका सम्पूर्णको निम्ति यसरी आफ्नो च्यानल मार्फत प्रसारण गरिदिनु यो सबैको निम्ति मात्र नभएर हामी साहित्य कर्मीहरूको निम्ति पनि एउटा अति नै गर्वको कुरो भएको छ, एउटा खुसीको कुरो भएको छ। हामीले आफ्नो घरभित्रै रहेर पनि हामीले आफ्नो सृजनालाई तपाईँहरू समक्षमा पुर्याउन सफल बनिरहेको छौँ र यस्तो प्लेटफर्म दिनुभएकोमा हामी दार्जिलिङ टेलिभिजनका सम्पूर्ण टोलीहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र यसै श्रृङ्खला मार्फत आज म तपाईँहरू समक्षमा उपस्थित भएको छु। तपाईँहरूले देखिरहनु भएको छ, म पनि आफ्नै कोठामा बन्द छु विगत धेरै दिन अघिदेखि नै, जस्तो तपाईँहरू हुनुहुन्छ। र यस च्यानल मार्फत म तपाईँहरूलाई यो पनि अपिल गर्न चाहन्छु कि तपाईँहरू यस सङ्क्रमणदेखि बाँच्नको निम्ति आफूलाई सेल्फ क्वारेन्टाइन गर्नुहोस्, तपाईँहरू आफ्नो घरभित्र बस्नुहोस्, आफू सुरक्षित रह्यो भने आफ्नो परिवार पनि सुरक्षित रहन्छ है। र यस बन्द अवधिलाई तपाईँहरूले कुनै पनि सृजनात्मक कार्यतिर लगाउनुहोस्। घरभित्र बसेर पनि धेरै कुरा गर्न सकिन्छ भन्ने कुरोलाई हामी सकिरहेको छौँ। जसरी हामीले अहिले यहाँ बसेर तपाईँहरू समक्षमा आफ्नो रचनाहरू प्रस्तुत गर्ने काम गरिरहेका छौँ, केही लेख्ने काम गरिरहेका छौँ, केही रिपोर्टिङहरू गर्ने कामहरू गरिरहेका छौँ है। र आज तपाईँहरूको समक्षमा म मेरो एक दुईवटा रचनाहरू तपाईँहरू समक्षमा पस्किन गइरहेको छु। र म निमेष सुब्बा सिकारु बिजनबारीबाट तपाईँहरूको समक्षमा अब म मेरो यो रचनाहरू प्रस्तुत गर्न गइरहेको छु, स्वीकार दिनुहोला। साहित्यलाई माया गर्नुहुने दर्शक अनि श्रोतावर्गमा म मेरो पहिलो रचना प्रस्तुत गर्न गइरहेको छु र मेरो पहिलो रचनाको शीर्षक छ निमेषानुभूति। निमेषानुभूति। मैले तिमीलाई कहिले नि यथार्थको सहरहरूभित्र घुमाउन सकिनँ, विपनाको गल्लीहरूभित्र डुलाउन सकिनँ, तिमीले सोचे जस्तो बिम्बहरूभित्र खेलाउन सकिनँ। आज नयाँ सालको आगमनमा पनि तिमीलाई पुनः एकचोटि लैजाँदैछु त्यही सपनाहरूभित्र, त्यही कल्पनाहरूभित्र, त्यही उजाड बस्तीहरूभित्र, त्यही सिकारु अभिव्यक्तिहरूभित्र। मलाई माफ गरिदेऊ कविता, मलाई माफ गरिदेऊ कविता, यो निराश कविले तिमीलाई नयाँ सालको उपहारमा समेत सम्झनाको ताजमहल सिवाय अरू केही दिन सकेन, सम्झनाको ताजमहल सिवाय अरू केही दिन सकेन। अब तपाईँहरू समक्षमा म अर्को एउटा कविता राख्न गइरहेको छु र यो कविता तपाईँको विभिन्न पत्र पत्रिकाहरू साथै कवि गोष्ठीहरूतिर यो कविता अगावै पड्किसकेको र म पुनः आज यस कविता कन्सर्ट मार्फत तपाईँहरू समक्षमा म मेरो कवितालाई पड्काउन गइरहेको छु। र पड्काउन किन गइरहेको छु भने मेरो कविताको शीर्षक छ पटेकाहरू। पटेकाहरू। औँसीको त्यो निष्पट अन्धकार साँझमा, औँसीको त्यो निष्पट अन्धकार साँझमा बेसरी पड्कियो पटेकाहरू। भएरै हो कि या त नभएरै हो, भएरै हो कि या त नभएरै हो, तर पड्किनु भने बेसरी पड्कियो पटेकाहरू। बोनस नपाई बसेका श्रमिकहरूको घरको धुरीमाथि पनि, बोनस नपाई बसेका श्रमिकहरूको घरको धुरीमाथि पनि ऋणको सुदमाथि सुद बनेर बेसरी पड्क्यो पटेकाहरू। तर खै किन हो कुनी, तर खै किन हो कुनी, कसैको वास्तै नगरी मुटु छेड्ने गरी पड्किनुसम्म पड्क्यो औँसीको त्यो कालो रातमा त्यो निष्ठुरी पटेकाहरू। त्यसलाई थाहा भएन, त्यसलाई थाहा भएन त्यसको गर्जनले एउटा बाबु बिनाको टुरो छोरोको मिठो सपनाहरू हराउँदै थियो। भर्खरै शान्त भएर बसेको एउटी विधुवीको हृदयलाई त्यसको गर्जनले अशान्त पार्दै थियो। पड्किनुसम्म पड्कियो बारुदले भरिएको पटेकाहरू, पड्किनुसम्म पड्कियो बारुदले भरिएको पटेकाहरू।
कसैको घरमा एक रङ्गीन रात बनेर त कसैको घरमा एक सङ्गीन बात बनेर, तर पड्किनु भने बेसरी पड्कियो पटेकाहरू, निष्पट त्यो औँसीको रातमा पड्किनु भने बेसरी पड्कियो पटेकाहरू। विशेष त म तपाईँको धेरै लामो लामो रचनाहरू लेख्न सक्दिनँ, मतलब मलाई त्यस्तो बानी नै छैन भनौँ। प्रायः कथाहरू कविताहरू प्रायः छोटो मिठो नै लेख्ने म सकेसम्म म कोसिस गरिरहेकै हुन्छु, जो आज पर्यन्त पहिल्यैदेखि लिएर अहिलेसम्म पनि म त्यस्तै रचनाहरूलाई नै बढी प्राथमिकता दिएर लेख्ने गर्छु है। र यो यसै क्रममा म तपाईँहरू समक्षमा मेरो यो रचना प्रस्तुत गर्न लागिरहेको छु। मेरो रचना आजभन्दा धेरै वर्ष अगाडि लेखिएको हो, जुन समय म काठमाडौँमा थिएँ। स्वीकार्नुहोला, काठमाडौँ सहर अनि म शीर्षक कविताको काठमाडौँ सहर अनि म। अह अह बस्न चाहन्न मन्दिरहरूको सहर, अह बस्न चाहन्न मन्दिरहरूको सहर, देवी देवताहरूले भरिएको सहर, जहाँ ईश्वर स्वयं जीर्ण भइसकेको मन्दिरहरूभित्र शरणार्थीहरू सरह बास बसेका छन्, जहाँ ईश्वर स्वयं सहरको हरेक गल्लीहरूमा रातै सिन्दुर पोतेर भिखारीहरू सरह हात फिजाई बसिरहेका छन्। के अपेक्षा गर्नु, के अपेक्षा गर्नु ती लाचार विवश देवी देवताहरूमाथि, जो दिनहुँ भक्तजनहरूले चढाएको दुधले नुहाएर लेउ लागिसकेका छन्, अन्धो भइसकेका छन्। अह अह बस्न चाहन्न यी देवी देवताहरूको महानगरीमा, मन्दिरै मन्दिरहरूले घेरिएको सहरमा, जहाँ ईश्वर स्वयं भक्तहरूको आशमा बाँचिरहेका छन्, भक्तहरूको आशमा बाँचिरहेका छन्। आज आफू सृजनात्मक क्षेत्रतिर लागेर होला, भनिन्छ सर्जकहरूको मन अलिक कमलै हुन्छ, कमलो हुन्छ, कति क्रान्तिकारी विचारधारा भएको पनि हुन्छ, धेरै धेरै विचारधाराबाट नै सृजना हुन्छ रचनाको है। मलाई पनि धेरैवटा कुरोहरूले पोलेको छ, मनलाई छोएको छ। र त्यसै सिलसिलामा एक समय केही दिन भनौँ या केही वर्ष अघितिर मात्रै एउटा गीत सम्झेर मैले एउटा सानो रचना को सृजना गरेको थिएँ। गीत भनौँ या त एउटा कवितै भनौँ, जो यस प्रकार छ, म तपाईँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु, सुनिदिनु होला। वीर गोर्खाहरू झुक्दैन भन्थे, वीर गोर्खाहरू झुक्दैन भन्थे, तर झुकिसकेछ। कहिले नहारेको युद्ध भन्थे, कहिले नहारेको युद्ध भन्थे, तर हारिसकेछ। कुरा गर्थ्यौ जातीय अस्मिताको, कुरा गर्थ्यौ जातीय अस्मिताको, छाती फिजाई आत्मा स्वाभिमानको, कहिले पछि नपरेको भन्थे, तर धेरै पछि परिसकेछ। वीर गोर्खाहरू झुक्दैन भन्थे, तर झुकिसकेछ। विश्व जित्ने कथा बाजेबाट सुनेको, विश्व जित्ने कथा बाजेहरूबाट सुनेको, शत्रुहरू सामु कहिले नै खुट्टा नटेकेको, वीरगाथाहरू अमर हुन्छ भन्थे रे, तर इतिहासको पन्नाहरूभित्र हराएछ। वीर गोर्खाहरू झुक्दैन भन्थे, तर झुकिसकेछ, तर झुकिसकेछ। दार्जिलिङ सहर त्यसै पनि चारैतिरबाट चियाबारीहरूले भरिएको घेरिएको एउटा सहर हो, जसमा हाम्रा दैनिक हाम्रै दाजुभाइहरू, दिदीबहिनीहरू, आमा बाबाहरू खटिरहेका छन्, आफ्नो पसिनाले चियाको बोटहरू सिँचिरहेका छन्। उनीहरूलाई नै समर्पित गर्दै म एउटा कविता यहाँ तपाईँहरू समक्षमा प्रस्तुत गरिरहेको छु। र विशेष त यो कविता म चियाबारीमा कार्यरत मेरा सम्पूर्ण आमाहरूप्रति समर्पण गर्दै म यो कविता यहाँ तपाईँहरू समक्षमा पठन गर्न गइरहेको छु। शीर्षक छ आमा तिमी महान। आमा तिमी महान। ग्रीष्मकालको प्रचण्ड गर्मी छ हेर, ग्रीष्मकालको प्रचण्ड गर्मी सहेर साउनको झरीमा तिमी नित्रुक्क भिजेर, तिम्रो त्यो दुःख कष्टलाई आमा, तिम्रो त्यो दुःख कष्टलाई आमा, हेरिरहेछु तिम्रै पिठोमा चढेर। घाम पानी भन्न पाउँदैनौ, घाम पानी भन्न पाउँदैनौ, साइरनको तालमा तिमी कुदेर, पढी लेखी योग्य बनी गर्नेछु सेवा तिम्रो, पढी लेखी योग्य बनी गर्नेछु सेवा तिम्रो, एक असल सन्तान बनेर। बोल्न नसके तापनि, बोल्न नसके तापनि अनुभव गर्छु हेरेर तिम्रो त्यो दुःख कष्टलाई। हो हो सक्दैनौ हुर्काउन मलाई, हो सक्दैनौ हुर्काउन मलाई, नटिपिचियाको त्यो कलिलो मुनालाई। दुःखै दुःखमा बिते अहिले यो जीवन, दुःखै दुःखमा बिते अहिले यो जीवन, सुख त एक दिन कतै भेटिएला, तिमीले साँचिरहेको सपना आमा, तिमीले साँचिरहेको सपना आमा, साकार अवश्य म गरौँला, साकार अवश्य म गरौँला। दर्शकवृन्द, म तपाईँहरू समक्षमा मेरो अन्तिम कविता जो हालसालै लेखेको, यो कविताले के भन्न खोजेको छौँ, अहिले हामी टुक्रा टुक्रा भएर बाँचिरहेका छौँ। हामी एकअर्कामा हामी सङ्गठित छैनौँ। हामी अलिकति उत्तर दक्षिण पूर्व पश्चिम भएर बसिरहेको परिस्थिति छ, जो तपाईँ हामीले सबैले महसुस गरिरहेका छौँ। यसै विषयमा नै मलाई पनि कहीँ कतै यस कुरोहरूले छोएर मैले यहाँ एउटा कविता लेखेको छु, जसको शीर्षक छ म अनि मेरो मानसिकता। म अनि मेरो मानसिकता। मदेखि हामी हुने मानसिकता म भित्र कहिले पलाएन। मदेखि हामी हुने मानसिकता म भित्र कहिले पलाएन। बरु म म हुनुमा नै गर्व लाग्छ। बरु म म हुनुमा नै गर्व लाग्छ। पहिले पहिले त सर्वत्र हामी हामी नै थियौँ नि। पहिले पहिले त सर्वत्र हामी हामी नै थियौँ नि। तर वर्तमानले पो हामीलाई हामी हुनुदेखि छुट्याएर केवल म हुनु सिकायो। अनि सिकायो बेग्ला बेग्लै जात गोष्ठीका रङ्गी बिरङ्गी तोरणहरू बोकेर हिँड्न सडकमा। सायद हुन सक्छ हिजोआज म त्यही हामीदेखि केही पर बस्न थालेको छु। सायद हुन सक्छ हिजोआज म त्यही हामीदेखि केही पर बस्न थालेको छु। मलाई केवल म भएर बस्नमा नै गर्व लाग्न थालेको छ। मलाई केवल म भएर बस्नमा नै गर्व लाग्न थालेको छ। आफ्नै अस्तित्व गुमाउँछु कि भन्ने डरले, अनि मलाई हामी भएर बस्नुमा आफ्नै अस्तित्व गुमाउँछु कि भन्ने डरले यत्र तत्र पार्न खोजेको छ, यत्र तत्र पार्न खोजेको छ। त्यसैले पनि होला त्यो हामीहरूको कोलाहलदेखि केही पर म एक्लो भएर म म नै भएर बाँच्न थालेको छु। म म नै भएर बाँच्न थालेको छु। नत्र भने मलाई हामी हुनुको डर नै पो के थियो र, नत्र भने मलाई हामी हुनुको डर नै पो के नै थियो र, डर नै पो के नै थियो र। धन्यवाद।